पुनः बिएस प्रेजेन्ट च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज मैले जीपी कोइराला मेमोरियल हस्पिटलमा कसरी पुग्ने हैन एउटा लोकेसन देखाउँदैछु। हामी मालेबगरबाट स्टार्ट गरेका छौँ। यदि तपाईहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने तपाईले लाइक, कमेन्ट, सेयर गर्नुहोला अनि फुल वाच गरेर भिडियोलाई पुनः यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। अब हामी यहाँ साँखरमा पुगिसकेका छौँ। अहिले यहाँ बाटो निर्माण हुँदैछ, जसले गर्दा बाटो चाहिँ अलि खराब खराब छ। यो साँखर हो, शिखर चोक पनि भन्छ जसलाई। यहाँ यो पिचको लागि तयारी हुँदैछ। अनि यता हाम्रो शुक्ला गण्डकीकै नमुना विद्यालय तालबेसी माध्यमिक विद्यालय छ, जसमा मैले पनि यही विद्यालयमा पढेको। हामी हुँदा त यस्तो थिएन, अहिले चाहिँ स्तर उन्नति भएर धेरै राम्रो भएको छ। यदि तपाईँका बाबु नानीहरू नि पढ्दैछन् भने तालबेसी स्कुलमा ल्याउनु होला, सबै पढ्न पाइनेछ। यहाँ सबै सुविधाहरू छन्। अनि तालबेसी मावि यो भइहाल्यो। अब हामी यसपछि सेउली बजार टोल विकास संस्था हुँदै हामी नयाँ गाउँ टोल विकास संस्था छ यहाँ बटनाडी भनेर छ, यहाँबाट झर्दैछौँ। हामी जीपी कोइराला जाने तयारीमा छौँ। यो बाटो टोटल्ली अहिले पिच भइसकेका छन् सबै बाटाहरू। तपाईँहरू यदि पहिला आउनुभएको थियो भने कच्ची थियो, अहिले भने पिच भएको छ, कुनै समस्या छैन। बर्खाको टाइममा हामी यो बाटोबाट तल झर्दाखेरि एकदमै समस्या हुन्थ्यो हैन, अहिले ती समस्याहरू सबै समाधान भइसकेका छन्। यहाँबाट हामी वडा कार्यालय छ यता साइडमै र यो गौ संरक्षण पुगिसक्यौँ। यहाँ अब गाईहरूलाई संरक्षण गर्ने हिसाबले अहिले जताततै अब एकदम छाडा रूपमा छोड्ने वस्तुहरूलाई यहाँ ल्याएर व्यवस्थित गरेर राखिएको छ यो गौ संरक्षणमा। अनि त्यसपछि हामी यो नयाँ पुल, हामी परिसर नयाँ पुल पार गर्दैछौँ। यसलाई जसलाई नयाँ पुल अथवा पुलचोक पनि भन्ने गरिन्छ। यो सेती गङ्गाको नदीमा यो झोलुङ्गे पुल छ, यहाँबाट बाइकहरू पनि पास गरिन्छ हैन। आज मेरो छोरालाई फुटबल खेल्दाखेरि घुँडामा चोट लागेको थियो र त्यही कारण आज स्कुल कलेज छुटाएर लिएर जाँदैछु। यो नयाँ पुलको चोक हो, यहाँबाट पोखरा जाने अनि यता दमौली जाने। हामी दमौली साइडतिर जाँदैछौँ। हामी लेफ्ट राइट लागिसक्यौँ। लेफ्ट गइयो भने पोखरा साइड गइन्छ भने राइट जाँदाखेरि चाहिँ हामी गाछेपानी हुँदै हामी दुलेगौडा हुँदै हामी हस्पिटलतिर जाँदैछौँ। पहिला एकदमै दुःख थियो यहाँ हिँड्नको लागि, यो बाटो पनि पिच थिएन। यहाँ नजिकै गाछेपानीको पेट्रोल पम्प छ, थोरै अगाडि गाह्रो थियो पहिला। अहिले बाटो पिच भएको भएर फिलिल्लै लगभग हामी 5-6 किलोमिटर जति बाटो छ। यो 6 किलोमिटर बाटो हामी 10 मिनटभन्दा बढी लाग्दैन, त्योभन्दा भित्रै भित्रै अझ उताबाट सानो बाटो आउँदै गरेको भएर अलि टाइम लागेको। यहाँबाट जाँदाखेरि लाग्दैन, एकदम छोटो छ हैन, बाटो एकदम सजिलो छ, त्यस कारणले हामीलाई धेरै टाइम लाग्दैन। अब हामी दुलेगौडा प्रवेश गरिसकेका छौँ। यहाँ दुलेगौडामा यो लेफ्ट राइट साइडमा चाहिँ तनहुँ सेवा भनेर यहाँको प्रचलित हस्पिटल पनि छ, प्राइभेट हस्पिटल हो तनहुँ सेवा हस्पिटल। यसमा पनि हामी धेरै सुविधाहरू पाउन सक्छौँ। यो हामी सामानहरू अब हाम्रो नजिकको बजार भनेको यही हो, यहाँ सबै प्रकारका सामानहरू सबै चिजहरू यहाँ पाउन सक्छौँ। यहाँबाट यो दुलेगौडा परिसर हो। यहाँ walking department store, unique department स्टोरहरू पनि छन्। अनि यहाँ ब्याङ्कहरू छन्, इन्सुरेन्सहरू छन्, सबै छन् यहाँ, एकदमै सुविधा छ। यो लगत्तै अब हामी लगभग दुलेगौडालाई छोड्दै छोड्दै जाँदैछौँ। यहाँ नजिकै मिड टाउन होटल पनि छ। अनि नगरपालिका यसको लेफ्ट साइडमा नगरपालिका छ। अनि हामी गल्छिना आइसक्यौँ। गल्छिना आइसक्यौँ। यो गल्छिनाको चोक हो। अनि यहाँबाट मस्जिदहरू छन्, यहाँ मुस्लिम टोल पनि छ यहाँ नजिकै हैन। यो मुस्लिम टोलमा मस्जिद पनि छ। अनि यहाँ हुँदै इलाका प्रहरी कार्यालय आउँछ। इलाका प्रहरी कार्यालयपछि हामी अब बेलचौतारा आउँदैछ, बेलचौतारा आउँछ हैन। बेलचौतारा लाई पार गर्दै अनि हामी भानुभक्त क्याम्पस आउँछ, जनकल्याण अनि पुलिस बोर्डिङ स्कुल पनि आउँछ। अनि त्यसपछि भने हामी जीपी कोइराला जानका लागि हामी तयारी अवस्थामा हुन्छौँ र हामी यहाँबाट झरौटामा छ जुन जीपी कोइराला मेमोरियल हस्पिटल, हामी झरौटाबाट दाहिने साइडमा लाग्नेछौँ। झरौटाबाट हामी दाहिने साइड लाग्नेछौँ र त्यसपछि हामी जीपी कोइरालामा प्रवेश गर्नेछौँ। यहाँ धेरै सुविधाहरू छन्। हाम्रो लगभग मलाई लाग्छ तनहुँकै नम्बर 1 हस्पिटल हो यो जीपी कोइराला मेमोरियल हस्पिटल। यहाँ डायलिसिसको लागि पनि फ्री छ। पहिला पहिला हामी पोखरा जान पर्थ्यो, दमौली जान पर्थ्यो भने अहिले हामी यहीँ यो सुविधा लिन सक्छौँ। अब यी सबै सुविधाहरू छन्। अघि मैले भनेको भानुभक्त क्याम्पस यही हो, त्यो देखिएको गेट हो दाहिने साइडको भने हामी यहाँबाट अब अलिकति अगाडि बढ्दै जाँदाखेरि जीपी कोइरालामा जान सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जीपी कोइरालामा धेरै सुविधाहरू छन्। यो प्रहरी बोर्डिङ स्कुल हो यो, अनि धेरै सुविधाहरू दिइसकेको छ। त्यस कारणले तपाईँहरू यहाँ अब हामी लेफ्ट साइड टर्न गर्नेछौँ। अगाडि गाडी छैनन्। अब भने हामी यो बाइकलाई काटेर हामी जान सक्छौँ। यहाँ शिव मन्दिर पनि छ, प्रसिद्ध शिव मन्दिर छ। यो एकदमै पुरानो मन्दिर हो। अब हामी गेट प्रवेश गर्न लागिसकेका छौँ। गेट आयो है, हामी अब यहाँबाट प्रवेश गर्छौँ र अगाडि बढ्छौँ है। अब हामी जीपी कोइराला मेमोरियल हस्पिटल पस्दैछौँ है। अघि थोरै टेलर जस्तो देखियो। जीपी कोइराला मेमोरियल हस्पिटलको यो गेट हो। यहाँबाट हामी छिर्छौँ र भित्र गएर हामी सबै सुविधाहरू लिन सक्छौँ। यहाँबाट पसिसकेका छौँ। पार्किङ छ यता साइडमा। अहिले यो हस्पिटल निकै व्यवस्थित भइसकेको छ। यहाँ यसरी बस्ने व्यवस्था पनि राखिएको छ, व्यवस्था छ। यहाँ पहिला यति सुविधाहरू थिएनन्, अहिले भने हामी धेरै सुविधा पाउन सक्छौँ। ल हेर्नुहोस् त, धेरै सुविधाहरू छन् अहिले है। यहाँ विभिन्न रोगीहरूको लागि आफ्ना आफ्ना डिपार्टमेन्ट छन्, त्यो डिपार्टमेन्ट अनुसार गर्न सकिन्छ।